हाय, हेलो, नमस्ते। यो अनौठो कुरो है, मान्छे जन्मिन्छ त्यसपछि मर्छ, तर कोही चाँडै मर्छन्, कोही अलि ढिलो मर्छन् है। अब मान्छे कहिलेतिर मर्छ भनेर पत्ता लगाउने एक्ज्याक्ट थ्योरी त कहीँ पनि छैन। हरेक देशले आफ्नो एउटा अनुमानित उमेर राखेको हुन्छ है। तर मेरो विषय है, जसलाई हामी हस्त सामुद्रिक भन्छौँ, अङ्ग्रेजहरू पामिस्ट्री भन्छ, हात हेर्ने भनेर तपाईँहरू बुझ्नुहुन्छ, त्यसमा केही थ्योरीहरू छ है। म ज्योतिर्विद डाक्टर सुनिल सिटौला है। तपाईँहरू मेरो इन्फर्मेसन गुगलबाट लिनुहोस् है। एउटा हामी कहाँ यो जो कान्छी औँलाको फेदबाट एउटा रेखा चाहिँ ठ्याक्कै यो चोर औँलाको फेदसम्म गएको हुन्छ, त्यसलाई चाहिँ आयु रेखा भनेर हस्त सामुद्रिकमा व्याख्या छ। अनि त्यो रेखा एउटा औँलाको तल 25 वर्ष हुन्छ है, 25, 50, 75, 100। अब त्यो औँलाको तलको भागमा हेर्ने रेखा कहाँसम्म पुगेको छ हेर्ने है। यदि यो कान्छी औँलाको तलै सिद्धिएको रहेछ भने 25 वर्ष उसको आयु भनेर बुझ्ने, यो साइली औँलाको तल 50, माझी औँलाको तल 75 र चोर औँलाको पनि यतापट्टिसम्म पुगेको छ भने लगभग 100 वर्ष बाँच्छ भनेर बुझ्ने। अब बिचमा आयुरेखा त लामै देखिन्छन्, तर मान्छेहरू रोग लागेर, दुर्घटना परेर या हत्या आत्महत्या भएको हुन्छ। त्यस्तो केसमा चाहिँ त्यो रेखामा बिचमा केही टुटफुट भएको हुन्छ है, त्यसरी पनि पत्ता लगाउन मिल्छ है त। र सानो जानकारी गराइदिएको, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। हस्, धन्यवाद, नमस्ते।